आज मलाई दुःख लागिरहेको छ। सन्दर्भ सत्य भए पनि घटनाको वास्तविकता अझै रहस्यमय र शङ्कास्पद रहेको विषय। नेपाल देश इतिहासको एउटा दुःखदायी घटना जुन कसैको मानसपटलबाट हट्न कहिल्यै सक्दैन। दासढुंगा 2050 जेठ 3, जीप नम्बर बा अ च 8723। पोखराको भेलाबाट फर्कँदै गर्दा चितवनको ज्यामिरे हिँडेको गाडी मुगलिनको तारेभिर पर्दा बेलुकाको लगभग 5:30 बज्न लाग्यो। सिमसिम पानी परिरहेको र त्रिशुली नदी बढिरहेको थियो। जीपको स्टेरिङ अमर लामाको हातमा थियो। घटना अज्ञात। जीप त्रिशुलीमा, ड्राइभर बगरमाथि। दुई नेता मदन र आश्रितको मृत्यु भयो, तर ड्राइभर भने जिउँदै। घटनाका एक मात्र साक्षीलाई कुनै ठूलो चोट नलागेको अवस्था। घटनाका अरू गौण साक्षी मात्र त्रिशुली नदी र सूर्य। के अमर लामाले भिरबीचको ढुङ्गामा बसेर गुहार मागेकै थिए त? बयान अनुसार अमर लामाले हतार हतार नारायणगढको पुलचोक पुगेर एमाले पार्टी कार्यालयमा फोन गरे। सबै स्तब्ध, अलमल, माहौल गरम। थाहा छैन कुनै जीवित आत्मा खुसी भइरहेको थियो या काल। त्यस समय समाचार प्रस्तुत गर्न निकै कठिन थियो। रेडियो नेपाल र बीबीसी उनीहरूलाई पनि वास्तविक समाचार प्रस्तुत गर्न निकै गाह्रो भयो। बेलुकी समाचारले प्रष्ट गरिदियो। देशभरि हल्ला भयो। चोक चोकमा शोकाकुल भिड, आगो दन्कियो। समर्थक विद्रोहीहरूको दबाब ह्वात्तै बढ्यो। प्रहरी सेना खटाइए, मुठभेडहरू भए, कोही घाइते भए, कसैले को केही लागेन। वास्तविक समाचारको प्रतीक्षामा बसेका ती शुभचिन्तक आजसम्म पनि पर्खिरहेका छन्। घटना वास्तवमै अचम्मको छ। ठूलो बर्सातबीच उद्धार टोली लागि परिरहेको थियो। घटनास्थल पुग्नै मुस्किल थियो। भोलिपल्ट मान्छेको भिड चोक चोकमा बढ्दै थियो। होनहार, निडर र दूरदर्शी नेता गुमाउँदा गहभरि नथामिएका आँसु। नदीमा बाढी बढेकाले दुर्घटना भएको जीप खोज्न धेरै गाह्रो भयो। अन्तत अपराह्न 2 बजे जीप फेला पर्यो र टुचिनको सहायताले जीप निकालियो। जीवराजको शव गाडीमा भेटियो, तर मदनको बेपत्ता। घटना रहस्यमय र माहौल अझ गरम हुँदै गयो। गोताखोरले डुङ्गाको सहायताले नदी किनारमा खोजिरहे, तर सबै प्रयासहरू असफल। तेस्रो दिन चितवन गुन्जनगरको गाजीपुर नदी किनारमा लास भेटिएको खबर आयो। त्यो अरू कोही नभएर मदन भण्डारीकै थियो। अब भने जिउँदो रहेको आश मर्यो। सर्टको बटन लगाइएको र केही खराबी नभएको, तर पाइन्ट हराएको अनि पेन्टी भने लगाइएको अवस्थामा, जुन हुनै नसक्ने र अझै शङ्का हुने विषय थियो। मदन भण्डारीले सधैँ कसिलोसँग लगाउने पाइन्ट मात्रै शरीरमा नभएको अवस्था। सबै कुरा अपवाद। अमर लामाको व्यवहार पुरै शङ्कास्पद। जीप कच्याककुचुक, ढोका बन्द अवस्थामा, आश्रितको पुरै फुलेको जिउ त्यहीँ थियो भने मदनको अन्तै भेटिनु अनि ती शरीरका कपडा पुरै रहस्य। गृहमन्त्री देउवा घटनास्थल पुगे। बृहत जुलुस थियो। उनले आश्वासन दिए। चर्काचर्की पर्यो। डाँको छोडेर रुन थालेका कृष्णगोपाल, मनमोहन लगायत उच्च नेताहरू सम्हालिन सकेनन्। बरबराउने र बेहोस हुने नेताहरूको स्थिति बन्यो। बयानमा उनले भनेका छन्, म पनि नदीमा गुल्टिएको थिएँ। प्रश्न, सडकबाट 50 मिटर लगभग तल गुल्टिँदै गएको जीपको ड्राइभर कसरी जिउँदै हुन सक्छ? घटनापछि किन हारगुहार नगरेको? सुरक्षित स्थल नारायणगढ गएर मात्रै फोन गरे किन? धेरै कुरा शङ्कास्पद हुँदै गयो। देशव्यापी विरोध र सरकारलाई दबाब बढ्यो। काङ्ग्रेस सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चित्त बुझ्दो छानबिन र सुनवाई गरेन। धेरै लामो समयपछि सर्वोच्चको न्यायिक समिति छानबिन आयोग गठन गरियो, तर आयोगको प्रतिवेदन एमालेलाई स्वीकारयोग्य थिएन। जनस्तरबाट गठन गरिएको पद्मरत्न तुलाधरको आयोगले दासढुङ्गा काण्डलाई षड्यन्त्र नै ठहर गर्यो। पार्टीबाट गठित केपी ओली आयोगले पनि षड्यन्त्र नै ठहर गर्यो। अनिल आयोग, त्यसपछि अर्को आयोग त्रिलोक प्रतापको नेतृत्वको, केही पत्ता लगाउन सकेन। आज घटनाको 28 वर्ष हुँदा पनि घटनाका एकमात्र साक्षी अमर लामाको पनि रहस्यमय तरिकाले हत्या गरियो। अब त प्रश्न भयो कि यो वास्तविक गडबडी नै थियो। अपहरण शैलीमा अमर लामाको 2060 साउन किर्तिपुरमा माओवादीले गोली हानी हत्या गरेको भनेको यो पनि रहस्यमय छ। देश विदेशी पश्चिमाहरूको हात रहेको आकलन गरियो। पार्टीभित्रको अन्तरसङ्घर्षको परिणाम भन्नेहरू पनि रहे। रङ्गशालामा श्रद्धाञ्जली अर्पण गर्न गएको त्यो भिड पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट जम्मा भएको थियो। त्यस्तो ठूलो जनसागर एक नेताका लागि, त्यो देख्दा विश्व सारा अचम्ममा परिरहेको थियो। आफन्त शोकाकुल। तिमीले देखाएको बाटोमा हिँड्नेछौँ भनेर आँसु खसालेको त्यो दिन सम्झनामा छ या छैन थाहा छैन, तर श्रीमती सम्माननीय राष्ट्रपति विद्यादेवी देशको सर्वोच्च गरिमामय पदमा छिन् अनि सबै नेताहरूले प्रधानमन्त्री पद सम्हालिसकेका छन्। रङ्गशाला, पशुपति र उपत्यकाको त्यो भिडले सम्पूर्ण देशभक्त समर्थक र कार्यकर्ताले यसको उत्तर खोजिरहेका छन्। उनको शव काठमाडौँका विभिन्न स्थानमा घुमाइयो। हिजोसम्म गुन्जिएका जीवित भाषणहरू अब मात्र सम्झनामा। शुक्रबार 8 गते जेठ 50 सालमा उनलाई ब्रह्मनालमा सुताइयो, अन्त्येष्टि गरियो। निडर, क्षमतावान प्रष्ट वक्ता, ठूलो भिजन र दूरदर्शी, सबैलाई चकित पार्न सक्ने क्षमता, जनवादी राजनीति, जबजका विचारक, वामपन्थी राजनीतिका लिडर, सङ्घर्षदेखि सिद्धान्त दुवै क्षेत्रमा सम्हालिएर गहन विचार विश्लेषण गर्न सक्ने व्यक्ति। आज परिवार, देश र समाजले गुमायो, तर इतिहासका पानामा सुनौलो अक्षरले लेखिएको हजुर र हजुरका विचारकै पथमा देश र राजनीति आजसम्म चलिरहेको छ। ताप्लेजुङ, पश्चिम ढुङ्गे साँगु, ठोट्ने, विक्रम सम्वत 2009। आमा चन्द्रकला र बुवा देवीप्रसाद। गाउँको पढाइदेखि बनारसको अनि राजनीतिक यात्रा, विभिन्न मुद्दा, भूमिगत राजनीति, पञ्चायती व्यवस्था विरुद्धको वाकशक्ति, जनताप्रति समर्पित सिद्धान्तनिष्ठ व्यक्तित्व र अनेकन विविध सङ्घर्ष। उहाँ भन्नुहुन्थ्यो, जीवन सिद्धान्तका लागि होइन, सिद्धान्त जीवनका लागि हुनुपर्छ। उहाँको रहस्यमय मृत्युको विषयमा र अहिलेसम्म चित्त बुझ्दो छानबिन गर्न नसक्नुको विषयमा तपाईँको धारणा हामीलाई तल लेख्नुहोला। आजलाई धेरै धेरै धन्यवाद।